जति नै आमा बाउ छन् नि यो सबैजना यो संसारमा, त्यति आमा बाउलाई के भन्छु भने जति साह्रै दुःख होस् बरु सँगै मरोस् सँगै बाँचोस् है। छोराछोरीले हामीलाई जसरी कहिले दुःख दिएर नहिँड्नु। मैले यति धेरै दुःख किन गरेँ बाउआमाको लागि? जस नपाउने भएपछि किन गरेँ? आफैलाई कस्तो लाग्छ। आमा बाउको माया त्यति धेरै नपाएर पनि होला मलाई माया पनि लाग्दैन। जुन दिन हामीलाई बाबुआमाको खाँचो थियो त्यो दिनै उनीहरू छैनन् भने हामीलाई अहिले किन चाहियो? त्यस्तो बाबुआमा हजारौँ छन् अहिले हाम्रो लागि, लाखौँ छन्।
नराम्रो सपना जुन सपना आयो अलिकति तिम्रो निन्द्रालाई खलबलायो गयो, त्यति नै सम्झ। भोलि बिहानको जीवन तिम्रो पनि लामो छ।
मलाई केही छैन, मेरै धेरै गल्ती देखे पनि देख्नु वा मम्मीको धेरै गल्ती देखे पनि देख्नु, मलाई केही छैन।
के भयो, के भयो भन त?
भन्ने हो भने मैले नै लगाएको सुन त बेचेर उयो मेरो भाइको वर्तमान गरेको 5 वर्षको उमेरमा जे जे गरेर खाएको छु नि मैले आफ्नो दुःखले खाएको छु, आफ्नो पसिना बगाएर खाएको छु, अर्कासँग डुलेर हिँडेर खाएको छैन भनेर मैले त्यही हो। सानो बेलादेखि नै मम्मीले यसलाई धेरै माया गर्नुहुन्न थियो, त्यही भएर उसले धेरै माया गर्छ मम्मीलाई, त्यही भएर होला नि।
आज तिनै मम्मी बाबाले त्यो गल्ती नगरेको भइदिए यति सानो उमेरमा उनीहरूले यति धेरै दुःख पाउँथेन। तिनीहरूले दुःख पाएको अनुसार त
हुँदाखेरि रक्सी खानुहुन्थ्यो, अनि कहिले कोठामै नआउने, कहिले आउने, अनि मान्छेहरूसँग कहाँ कहाँ को जो पाए त्यही मान्छेहरूसँग हिँड्ने धेरै। अनि
ल आउनु मम्मी भनेर तिमीले भन्यो भने मम्मीले हुन्छ म मिलेर बस्छु भनेपछि मम्मीलाई राख्न चाहने चाहिँ चाहना तिम्रो कति छ जस्तो लाग्छ? कसले गर्दाखेरि?
बाबा र मम्मी
दुवैजनाले। आज दुवैजना यदि मिलेर बस्दिएको भए यो अवस्था आउने नै थिएन, होइन त? हो, यो बहिनी रोएको छ, यो बहिनी रोएको छ, यो भाइको रोएको छ, यो बहिनी रोएको छ भने यो आँसु तपाईँलाई लाग्छ, यसको भागीदार तपाईँ मात्रै हुनुहुन्छ।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, 2 दिन अगाडि अथवा हिजो हामीले एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ जहाँ चाहिँ भक्तपुरको 4 जना नानी बाबुहरूको मम्मीलाई भेटाएका थियौँ। दर्शक महानुभावहरू सबैले भन्नुभएको थियो एकचोटि मम्मीलाई पनि हेर्ने मन छ, उहाँको कुरा पनि सुन्ने मन छ भन्नुभएको थियो। हामीले उहाँसँग भेटायौँ, कुराकानी गऱ्यौँ, सकेसम्म के हुन्छ कुराकानी भनेर प्रतीक्षामा थियौँ भने, तर त्यो सबै कुरा असफल भयो। त्यहाँ धेरै कुराहरू पनि बाहिर निस्किए, धेरै नराम्रा कुराहरू पनि भइरहेका छन्। अहिले एउटा आमा भएर छोराछोरीलाई यसरी सम्हाल्न नसक्ने भनेर विभिन्न कुराहरू उठिरहेका छन्। तर कता कता आफ्ना मनमा अनेकौँ प्रश्नहरू छन् दर्शक महानुभावहरू। तर हिजोको दिन र आजको दिनमा आइसकेपछि उर्मिलाहरू सबैजना भेट्न गएको थियो, सबैको आँखामा आँसु पनि देखेका थियौँ। के भयो अहिले, कसरी मनमा के मनमा खेलिरहेका छन्, के के कुराहरू खेलिरहेका छन् भन्ने विषयमा आज हामीले फलो ब्याक गरिरहेका छौँ, फलोअप गरिरहेका छौँ। दर्शक महानुभावहरू, सुरुमा आज म मुनालाई सोध्छु, अस्ति गयो होइन मम्मीलाई भेट्न, त्यतिखेर तिमी बोल्दा पनि बोलिनौ, के लाग्यो सुरुमा? कति पछि मम्मीलाई देख्यौ तिमीले?
धेरै पछि।
कति पछि? धेरै भन्नाले लगभग जति याद छ? के लाग्यो सुरुमा देख्ने बित्तिकै मनमा के कुरा खेल्यो जब मम्मीको कोठाभित्र प्रवेश गरेर मम्मीलाई त्यहाँ बसिरहेको देख्यौ, त्यतिखेर के मनमा लाग्यो भन त?
मम्मीले माया गर्छन् होला भने।
मम्मीले माया गर्छ। तर अघि पनि मलाई भन्दै थियो तिमीले सबैको नाम लिए तर मेरो नाम मात्रै लिँदै लिएन भनेर भन्यो। तिमीलाई मम्मीले माया नै नगर्ने हो त? हो? त्यहाँ तिमी किन रोयो कि भन त? त्यतिखेर त मैले तिमीलाई बोल भन्दा तिमी बोल्न सकिनौ, तिमीलाई गाह्रो पनि भयो होला होइन, अब मसँग त त्यस्तो मान्नु पर्दैन भन त, के भएको थियो त्यतिखेर तिम्रो मनमा के सोच्यौ?
मम्मीले माया गर्दिनँ भन्नुभयो नि।
माया गर्दिनँ भन्नुभयो। मम्मीले यदि मिलेर बसौँ छोरी, ल आउनु मम्मी भनेर तिमीले भन्यो भने मम्मीले हुन्छ म मिलेर बस्छु भनेपछि मम्मीलाई राख्न चाहने चाहिँ चाहना तिम्रो कति छ?
धेरै
धेरै छ। यहाँ घरमा आइसकेपछि पनि रोयो रोयो तिमी, किन? बोल बोल, किन भन त? फेरि रोकी? नरौ नरौ नरौ, के भयो भन त? भन्न मिल्छ?
मिल्दैन? यता हेर, यता उठ, सिधा गरौ।
हेर न हेर।
के भयो, के भयो भन त, किन रोकी, के भयो भन्न मिल्दैन केही पनि? बोल त, बोल एकचोटि। के भनेको थियो उसले? उर्मिला नरौ नरौ नरौ, तिमी नरौ, पहिले नरौ, बन्द गर। के भनेको थियो उसले चाहिँ?
त्यही हो, सानो बेलादेखि नै मम्मीले यसलाई धेरै माया गर्नुहुन्न थियो, त्यही भएर उसले धेरै माया गर्छ मम्मीलाई, त्यही भएर होला नि।
अब सानो उमेर न ठुलो उमेर अहिले पनि
होइन, यो सानो बेलादेखि नै हो। मैले जब थाहा पाएँ त्यतिखेरदेखि नै बाबाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो। अनि बाबाले माया गर्ने, बाबाको बाउको छोरी यताउति भनेर मम्मीले कराउन्थ्यो सानो बेलादेखि नै के यसलाई।
भयो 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 भयो, नरौ। के भयो, केही छ भन्नुपर्ने मनमा छ? भन नि त, ल बोल नि त। बोल्छौ? बोल्दिनँ? नरौ ल। सलिनाले मम्मीलाई देख्यो होइन, के लागेको थियो मनमा?
के पनि लागेको छैन।
केही पनि लागेन। अलिक बेसरी बोल न। मम्मीको माया लाग्छ कि लाग्दैन?
मलाई त लाग्दैन।
लाग्दैन। मम्मीले चाहिँ तिमीलाई धेरै माया गर्नु हुँदो रहेछ नि त फेरि, तिमीलाई चाहिँ लागेन? सलिना तिमी पनि बुझ्ने भइसकेकी छौ होइन, तिमी पनि बुझ्ने भइसकेकी छौ। आज मम्मीले छोडेर गए पनि बाबाले छोडे तापनि कसको गल्ती धेरै लाग्छ तिमीलाई आज एक्लो हुनुमा चाहिँ?
मलाई त दुवैजनाको लाग्छ।
दुवैजनाको लाग्छ हो। अब मुनालाई पनि सोधौँ, बोल है, तिमीलाई चाहिँ के लाग्छ कसले गल्ती गरेर आज हामीले यस्तो दुःख भोग्नु पर्यो? अहिले त अब दुःख छैन, तर दुःखको जीवनमा अलिकति हिँड्नु परेको जस्तो लाग्छ, कसले गर्दाखेरि?
बाबा र मम्मीले।
दुवैजनाले। आज दुवैजना यदि मिलेर बस्दिएको भए यो अवस्था आउने नै थिएन होइन त? हो। यतिखेर केही सन्देश छ त तिम्रो मम्मीलाई? केही सन्देश पठाउन चाहन्छु, केही भन्न चाहन्छु, तिम्रो मनमा लागेका केही कुराहरू छन् यतिखेर हेर्दै हुनुहुन्छ भने केही पनि भन्नु छैन? बाबालाई, बाबाकी त प्यारी छोरी हो नि त तिमी त। नरौ भयो, ल नरौ भयो। अनि मुना के अरे उर्मिला घर आयो, घर आइसकेपछि बहिनी रोयो रे होइन, के भएको थियो, के भनेर उसले रोयो?
ढोका खोलेर भित्र छिर्न बित्तिकै कस्तो मम्मी रहेछन्, मैले चाहिँ कति धेरै माया गर्छु, त्यत्रो बेरसम्म बोल्यो, मेरो नाम पनि लिएन, माइली छोरी पनि भनेन, मुना पनि भनेन, नाम पनि लिएन भनेर रुँदै थियो।
उसलाई सबभन्दा त्यही भयो कि मनिषको नाम लियो, उर्मिलाको नाम लियो, सलिनाको नाम लियो, तर मुनाको नाम लिएन भनेर होला। त नाम लिएर माया हुने र नहुने भन्ने हुन्छ र मुना? हँ, हुन्न नि त। यता हेर, ल ज्ञानी मान्छेलाई यता हेर भयो। त्यस्तो नाम नलिने, नाम नलिए पनि के हुन्छ र? छोरी त तिमी त झन् राम्री प्यारी छोरी नि, सबैको प्यारी बहिनी छोरी, त्यस्तो सोच्नै हुँदैन। अनि तिमीलाई चाहिँ के लाग्यो त्यहाँ मम्मी गएर मम्मीले धेरै कुराहरू भन्नुभयो, मम्मीले भनेका कुराहरू सत्य छन् त उर्मिला सबै?
कुनै कुनै सत्य छन्,
कुनै कुनै छैनन्। मम्मीलाई पिट्थ्यो हो तिमीले पनि?
अलिअलि कराउँथे रक्सी खाएर। अब यहाँ कोठामा भएन, अर्को कोठामा, पहिलाको कोठामा हुँदाखेरि रक्सी खानुहुन्थ्यो। अनि कहिले कोठामै नआउने, कहिले आउने, अनि मान्छेहरूसँग कहाँ कहाँ को जो पाए त्यही मान्छेहरूसँग हिँड्ने धेरै। अनि मान्छेहरूले अनि घरबेटीलाई पनि कुरा गरेँ, मम्मीले भन्नुहुन्थ्यो। मैले कुरा गरेँ, घरबेटीलाई पनि भनेँ, के भने घरबेटीले पनि मलाई के भनेको थियो भने तेरो मम्मी यस्तो मान्छेसँग हिँड्छ, मेरो घरमा बस्ने मान्छे यसरी यो मान्छेसँग हिँड्यो भनेर त्यो सबैलाई सुनाउँछ कि तेरो बाबा मम्मीलाई कि तिमीहरू सबैजना निस्केर जा, कि तेरो बाबा मम्मीलाई निकाल, तैँले लिएको कोठा, कि त तिमीहरू मात्रै बस्छ भने राख्छु, नत्र तेरो बाबा मम्मी आएर बस्छ भने निकालिदिन्छु भनेर एकचोटि सामान पनि फ्याँकिदिएको हो। अनि त्यही भएर यसरी बाहिर बाहिर नहिँड्नु अनि भन्दाखेरि पनि नभएको के। अनि मैले झन् बाबालाई निकालेर पनि मम्मीलाई मात्र भए पनि आफूले सुधारेर राख्छु भनेर धेरै कोसिस गरेँ के, तर सकिनँ मैले।
सकिन। बानी उहाँको अलिकति त्यही रक्सी बढी खाने हो पहिलेबाट।
पहिल्यैबाट रक्सी बढी खाने, अनि 12-1 बजेतिर ढोका डङ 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 गरेर मान्छे सुतिरहेको बेलामा मरिमरि भारी बोकेर काम गरेर थाकेर आएर सुत्या हुन्छ, रक्सी खाएर कराउने, चाहिने नचाहिने भन्ने, अनि मलाई कति धेरै रिस उठ्थ्यो।
तर अलिकति कता कता उहाँले भनेका कुराहरू पनि सत्य थिए भने मम्मीलाई हात त अलिकति नछोड्नु पर्ने थियो नि त तिमीले, होइन?
अनि मैले
लाग्छ कि लाग्दैन त्यस्तो?
लाग्दैन।
लाग्दैन। किन लाग्दैन होला भन त, त्यसको पनि कारण?
खै किन किन होइन, मलाई रिस उठ्यो कि मैले धेरैचोटि भन्छु कि अगाडि नै, तपाईँ खाएर आएपछि चुप लाएर सुत्नु, मलाई रिस नउठाउनु, मेरो बारेमा कोहीसँग केही कुरा पनि नगर्नु, जे गरेर खाएको छु नि मैले आफ्नो दुःखले खाएको छु, आफ्नो पसिना बगाएर खाएको छु, अर्कासँग डुलेर हिँडेर खाएको छैन भनेर मैले धेरैचोटि सम्झाउँछु के। अनि त्यहाँबाट त्यति धेरै भन्दा पनि मान्दैनन्। अनि मलाई चाहिँ मेरो बानी नै हो के,
तर हो,
मलाई जति जे भनोस् यताउति होइन, अनि मेरो बारेमा एक दुईचोटि मैले मलाई यस्तो नभन्नु, मलाई रिस उठाउने काम पनि नगर्नु, मलाई नचाहिने कुरा पनि नभन्नु भन्दाखेरि त्यही कुरा धेरैचोटि दोहोऱ्यायो भने मलाई धेरै रिस उठ्छ, मलाई हात छोड्छु के।
तर खासमा भन्ने हो भने एक हिसाबले गल्ती हो भनेर पनि भन्न चाहन्छु म। तर एक हिसाबले के सोच्छौँ भन्दा आज तिनै मम्मी बाबाले त्यो गल्ती नगरेको भइदिए यति सानो उमेरमा उनीहरूले यति धेरै दुःख पाउँथेन। तिनीहरूले दुःख पाएको अनुसार त त्यो गल्ती त सायद सम्भवतः धेरै पनि छैन होला भन्न चाहन्छु दर्शक महानुभावहरू। अब उहाँलाई पनि हामीले सोध्यौँ, अब छोराछोरीले ल मम्मी मिलेर बस्छौँ भनेर भन्नुभयो भने बस्न चाहनुहुन्छ भन्दा नै उनीहरू त सबै मरिसकेका छन् मेरो लागि भन्दा आफूलाई जिउँदैछौँ, सबैजना सकुशलै छौँ, दुःख सुख भरेर आज यस्तो राम्रो भएको छ होइन, तर जन्म दिने आमाले सबै छोराछोरी मेरो लागि मरिसके भन्दाखेरि कतिको मन दुख्दो रहेछ उर्मिला?
मलाई त दुखेन।
दुखेन है? किन होला नदुख्नुको कारण?
खै
माया लाग्न छोडेको तिमीलाई मम्मीको? यदि मम्मी
त्यति धेरै मम्मीसँग नबसेर पनि होला सायद, आमा बाउको माया त्यति धेरै नपाएर पनि होला मलाई माया पनि लाग्दैन।
कठोर भयो नि त मन, त्यतिखेर तिम्रो आँखामा आँसु किन आएका थिए ल भन त, के सोच्यौ, के सम्झ्यौ, किन रोयौ?
खै अब मैले भनौँ जे भए पनि मम्मीले भन्नुभएको थियो नि मैले लगाएको सुन गरगहना सबै बेचेर उपचार गरेँ भनेर। को चाहिँ बिरामी भएको थियो र उपचार गरेको? के चाहिँ ठुलो त्यति ठुलो बिरामी भएको थियो र उपचार गरेको मम्मीले भन्ने हो भने मैले नै लगाएको सुन त बेचेर उयो मेरो भाइको वर्तमान गरेको 5 वर्षको उमेरमा वर्तमान किन गरिस्, छोराको वर्तमान 9 वर्षमा गर्ने मेरो छोराको वर्तमान भन्दाखेरि तैँले अहिले नै वर्तमान गर्नुपर्छ भनेर बाबा र मम्मी झगडा गरेर टोइलेट सफा गर्ने हर्पिक खाएर मम्मी झन्डै मरेको थियो। बरु त्यतिखेर चाहिँ मैले गलैँचा बुनेर कानमा लगाएको सुन 2 महिना पनि भएको थिएन, त्यो सुन बेचेर त्यसलाई मम्मीलाई उपचार गर्नु पर्यो। अनि उसले उल्टै नराम्रो नराम्रो भन्नु। यहाँ यो भिडियो हेर्ने सबैजनाले जसको सुकै गल्ती देखोस् के, मलाई केही छैन, मेरै धेरै गल्ती देखे पनि देख्नु वा मम्मीको धेरै गल्ती देखे पनि देख्नु, मलाई केही छैन।
केही छैन। तर तिमीले भन्न खोजेको मैले यति गर्दा गर्दा पनि मम्मीले जस दिनु भएन भन्न खोजेको
होइन, मैले यहीँ आएर पनि हो कि जानको दिदी, उहाँ जानको दिदी पनि हुनुहुन्छ, मैले भारी बोकेर 150 150 खर्च दिदीलाई राखिदिनु दिदी केही पर्दाखेरि चाहिन्छ भनेर राखेको पैसासम्म मम्मी बिरामी भयो भनेर मैले दिदीलाई मागेर लिएर गएको, उपचार गरेको।
त्यतिखेर। अहिले आएर चाहिँ सबै उहाँले भन्दाखेरि चाहिँ नरमाइलो लाग्यो, आखिर तिमीले पनि त गरेकी थियौ नि त होइन मम्मीको लागि।
मैले यति धेरै दुःख किन गरेँ बाबुआमाको लागि, जस नपाउने भएपछि किन गरेँ? आफैलाई कस्तो लाग्छ।
अब के भन्छौ त? बाबाले पनि दिउँसो फोन गर्नुभयो अरे, अब हामी पनि थियौँ सँगसँगै कुराकानी गर्दाखेरि अब अहिले तिमीसँग बस्ने भन्ने खालको कुरा गर्नुहुन्छ, के छ त बाबा तिमीहरूसँग बस्न सक्ने सम्भावना छ त?
जुन दिन हामीलाई बाबुआमाको खाँचो थियो त्यो दिनै उनीहरू छैनन् भने हामीलाई अहिले किन चाहियो? त्यस्तो बाबुआमा हजारौँ छन् अहिले हाम्रो लागि, लाखौँ छन्।
किन रोयौ त तिमी, के भयो?
त्यत्तिकै मन दुख्छ नि, त्यत्रो गरेको देख्दा देख्दा पनि केही गरेको छैन रे।
उहाँले भनेर मात्रै तिमीले गरेको देखिने र नदेखिने होइन नि त, सबैले देख्नु भएको छ। आज तिमी थिएनौ भने यी तिनजना भाइ बहिनी यहाँ हुन्थेनन्, यो कसले देख्ने?
तिमी हुन्थेनौ भने आज सम्पूर्ण दर्शकहरूले तिम्रो कहानी कसरी बुझ्ने? आज तिमी हुन्थेनौ भने यी कलिला यी भविष्य बोकेका यी भाइ बहिनीहरू कुन अवस्थामा हुन्थे त्यो त कसैले देखेको छैन नि त। त्यो सबैले देख्नु भएको छ कि तिमी भएर नै आज तिनजना भाइ बहिनी छन् भनेर। त्यो चाहिँ हामीले देखेका छौँ त, सबै कसैले पनि नदेखेको छैन, उर्मिला सबै देखेको छ, तर टाइम लाग्छ, बुझ्यौ नि, नरौ भयो। यतिखेर अब धेरै दर्शकहरूले भन्नुभएको थियो, बहिनी आमाको पछाडि नलाग, जिन्दगी त्यत्तिकै तिमीले राम्रो बनेकी छौ, राम्रोसँग भाइ बहिनीको ख्याल गर, बस भनेर भन्नुभएको थियो सबै दर्शकहरूले। म पनि त्यही भन्न चाहन्छु, एउटा सपना सम्झ्यौ, एउटा नराम्रो सपना, जुन सपना आयो अलिकति तिम्रो निन्द्रालाई खलबलायो गयो, त्यति नै सम्झ। भोलि बिहानको जीवन तिम्रो पनि लामो छ। जस्तै मम्मीले भन्नुभएको थियो नि, त पनि आमा बन्छेस् छोरी, एक दिन थाहा पाउँछस् भनेर। त्यतिखेर चाहिँ तिमीलाई के लाग्यो? तिमी आमा बनिसकेपछि तिमीले छोराछोरीलाई त्यस्तै गर्छौ त?
गर्दिनँ के
अब किनकि तिमीले त बुझेकी छौ नि त, हामी कस्तो हुँदाखेरि के भएको थियो, आमा बुबाकै कारणले गर्दाखेरि यस्तो भएको थियो भने तिमीले बुझेकी छौ होइन। अब यतिखेर बुवाले पनि अघि फोन गर्नुभएको थियो। अब मैले भनेको थिएँ दर्शक महानुभाव, अब बुवालाई पनि हामी एकचोटि पक्कै पनि हामी भेटाउनेछौँ, मिडियामा पक्कै पनि भेटाउनेछौँ, किनकि देखाउनु छ, हामीले पहिले नै भनेका छौँ बुवालाई पनि देखाउनु छ। अब बुवाले भन्दाखेरि अब अघि फोन गर्दाखेरि तपाईँको पालो भन्दाखेरि अँ ल आउन त आऊ भनेर भन्नुभएको थियो। उहाँ सजिलैसँग देखिन मान्नुहुन्छ, बोल्न मान्नुहुन्छ जस्तो लाग्छ? लाग्दैन।
लाग्दैन।
यदि अझै पनि तिमीलाई त्यसो भए कसैलाई क्षमा दिन सक्ने अवस्थामा तिमी छैनौ हो? दुवैजनालाई दिन्छौ, सक्दिनौ?
केही गरी मम्मी मेरो मनमा लागेको कुरा नि, केही गरी मम्मी आएर बस्नुभयो भने म मम्मीसँग बस्न सक्दिनँ। उहाँको त्यही एउटा बानी र चुरोट र जाँड रक्सी खाने, अनि खाएपछि कुरा गर्नुहुन्छ नचाहिने नचाहिने, अनि यताउति भन्नुहुन्छ। खाने मान्छेले मुख पनि नराम्रो नराम्रो शब्द पनि बोल्नुहुन्छ, मलाई मन पर्दैन, अनि मेरो हात छोडिहाल्छु। त्यही भएर पनि सक्दिनँ
मनिष, म
म त्यही भएर नि म सानो बेलादेखिबाटै, म 10 वर्षको उमेरदेखिबाटै गाउँमा हुँदाखेरि पनि 10 वर्षको उमेरदेखिबाटै गाउँबाट भागेर यता काठमाडौँ आएर बसेको म।
साँच्चै तिमीले दुःख बुझेकी छौ, त्यही भएर त आज तिमीलाई यति धेरै राम्रो गरेको छ। तिमीले दुःख सम्झेकी छौ, मैले दुःख यो गरेको छु, भोलि बिहान यो हुन्छ भन्ने बुझेको छौ, खुसी लाग्छ। मनिष, मम्मीलाई भेट्न गयो अस्ति? अहिले मम्मीको माया लाग्छ कि लाग्दैन त? किन लाग्दैन भन त, बोल, किन लाग्दैन?
मम्मीले मलाई धेरै पिट्छ अनि।
मम्मीले धेरै पिट्छ हो? मम्मीले आऊ छोरा मसँग बस भनेपछि तिमी बस्छौ कि बस्दैनौ मम्मीसँग? बाबासँग? बाबासँग पनि बस्दैनौ? अनि दिदीले चाहिँ आऊ मनिष मसँग बस भने बस्छौ कि बस्छौ? दिदीसँग चाहिँ बस्छौ होइन? अब धेरै लामो मैले कुराकानी केही पनि गर्न चाहिनँ, जस्ट हामीले यो सोचेका थियौँ, जुन एउटा सोच हाम्रो थियो, जे जस्तो भए पनि उनीहरूले आफ्नो भविष्य सुधार्न सक्छ यदि मम्मीको सहारा अथवा बाबाको एउटा सहारा भए पनि धेरै हुन्छ। अहिलेलाई हेर्दाखेरि त त्यो लाग्दैन दर्शक महानुभाव, तर पछिका दिनहरूमा ती हरेक कुराहरू खड्किन्छन्। एउटा सहारा दिने व्यक्ति, एउटा अलिकति आफूभन्दा ठुलो बुझेको मान्छे भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू धेरै खड्किएका हुन्छन्। त्यही भएर मात्र एकचोटि कुरा बुझौँ भन्ने गएको थियो। तर उहाँले मरिसकेका छन्, जिउँदै मरिसके, मेरो लागि कोही पनि छैन भन्नुभएको छ। यति राम्रा कलकलाउँदा छोराछोरीलाई जिउँदै मार्नुभएको छ भने पक्कै पनि यो बहिनी रोएको छ, यो बहिनी रोएको छ, यो भाइको रोएको छ, यो बहिनी रोएको छ भने यो आँसु तपाईँलाई लाग्छ। यसको भागीदार तपाईँ मात्रै हुनुहुन्छ, जसले जन्माउनु भयो तर राम्रोसँग हुर्काउन सक्नु भएन, पढाउन सक्नु भएन, बढाउन सक्नु भएन। आज यसरी अलपत्र पारेर छाडेर जाने तपाईँलाई अधिकार थिएन र त्यही आँसुले तपाईँलाई सराप्छ। पक्कै पनि यो कुरो याद गर्नुहोला। जे छ अब मन सानो नगराऊ, ठुलो मन गरेर बना। अब सबैलाई देखाउनु पनि छ, कसले के के भनेका छन्, सबैलाई वाह भन्ने बनाउनु छ उर्मिला होइन। यहाँसम्म त पुग्यौँ, अझै अगाडि धेरै अगाडि गर्न बाँकी छ। कतिको मन दह्रो छ तिम्रो?
छैन।
छैन, मन दह्रो छैन? केही गर्छु भन्ने आँट छैन?
छ।
अनि त्यही त हो त। ल अब एकचोटि दाँत देखाएर हाँस, अब रुनु हुन्न धेरै, हाँस तिमी पनि। ठुसकुमारी टिकटक बनाउने बेला चाहिँ ठुसुक ठुसुक एकदम मुसुक मुसुक चुमुक चुमुक गर्ने, अहिले चाहिँ ठुस्स परेर यता सिधा गर। केही छ भन्नुपर्ने?
छैन।
केही पनि छैन? सलिनाको तिमी त केही पनि पहिले टाउको हल्लाउने होइन? ल राम्रोसँग बस, फेरि पनि हामी कुराकानी गर्दै राखौँला। दुःख सुख यस्तै हो, त्यही भन्न चाहन्छु है त।
हस्।
हुन्छ? धेरै दर्शकहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई तिम्रो केही सन्देश छ? अस्ति मम्मीको भिडियो आइसकेपछि केही भन्न मन लागेको छ भने भन।
अब के भन्ने, सबैजनालाई मेरो चाहिँ के, मैले चाहिँ के भन्छु भने जति नै आमा बाउ छन् नि यो सबैजना यो संसारमा, त्यति आमा बाउलाई के भन्छु भने जति साह्रै दुःख होस् बरु सँगै मरोस् सँगै बाँचोस् है, छोराछोरीले आफूलाई जसरी कहिले दुःख दिएर नहिँड्नु।
नरो नरो। हो, जति बुबा आमा हुनुहुन्छ संसारभरि सबै गर्नु, तर यसरी छोराछोरीलाई बिचल्ली पारेर कहिले पनि नहिँड्नु। साँच्चै हो, सही भन्यो तिमीले, कसैले पनि हुँदैन। अरू केही छ भन्नुपर्ने भन उर्मिला, आज बोल न त तिमी, किन केही छन् मनमा सबै खोल, मन शान्त हुन्छ।
केही पनि भन्नु छैन।
केही पनि भन्नु छैन। ल ठिक छ, धेरै नरौ, म यति नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद, thank you so much.